ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओम श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। 2081 सालको म यो जति पनि हाम्रा पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र देश विदेशबाट हामीलाई हेर्नुहुने र लाइभबाट हेर्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई नयाँ साल 2081 सालको हार्दिक हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव र अष्टनागहरूले सदा सदा यहाँहरूको रक्षा गरून्, कल्याण गरून्। 2079 साल र 80 साल जसरी बिते पनि 2081 साल तपाईको लागि सुख शान्ति समृद्धिसँग बितोस्। ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महासरस्वती र पूर्व पश्चिम उत्तर दक्षिण जलचर पृथ्वी बादलमा रहनुभएका 33 कोटी देवता लगायत तपाईका इष्ट देवता, अष्टनाग, पितृ देवताहरू सबै देवी देवताहरूले सदा सदा तपाईको घरमा वास गरेर रक्षा गरून्। तपाईको लागि रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस्। आज हामी 2081 सालको लागि कर्कट राशिको लागि अत्यन्तै महत्त्वपूर्ण साथ सहितको विभिन्न रिसर्च गरी प्रमाणलाई लिएर आज उपस्थित भएका छौँ। जो कर्कट राशिका लागि 2081 साल कस्तो रहन्छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानलाई लिएर, आफन्तजनहरू लिएर, घुमफिरका लागि लिएर, यात्राका लागि लिएर, रोग ऋण बाती हरेक क्षेत्रको विदेशको सपनाहरू लिएर मानव जीवनमा अनेक प्रकारका समस्याहरू आउने गर्दछन्। यी समस्या समाधान, उपाय, विधि विधान, भविष्यवाणी र ग्रहका परिवर्तनको बारेमा अत्यन्तै महत्त्वपूर्ण यो राशिफल मैले तयार पारी यहाँहरूको माझमा उपस्थित भइसकेको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गरिदिनुहोला र कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यदि तपाईँको कुनै पनि जीवनमा औषधि खाँदाखेरि समस्या समाधान भएको छैन, श्रीमान श्रीमती बिचमा समस्याहरू छन् र व्यापारमा समस्या छ, परिवारमा समस्या छ, सन्तान प्राप्ति भएको छैन, अनेक प्रकारका समस्याहरूबाट जुझ्नु भएको छ, कहीँबाट बाटो देख्नु भएको छैन भने हामीलाई 9840603325 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यसै गरी तपाईँले चिना टिप्पण कुण्डली सही मार्गदर्शनको खोजीमा हुनुहुन्छ भने हामीलाई आफ्ना परिवारको आफ्नो भूत भविष्यको लागि जान्नका लागि पनि हामीलाई यसै नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यसै गरी तपाईँका कुनै ग्रहबाट पीडित हुनुहुन्छ, तन्त्र मन्त्र कुनै साधनाबाट पीडित हुनुहुन्छ या कुनै भूत प्रेतबाट बाधामा तपाईँ यदि समस्यामा हुनुहुन्छ भने हामीलाई अवश्य नै सम्झनुहोला। हामी तपाईँको सेवामा सदा उपस्थित रहनेछौँ। र आज म कर्कट राशिको भविष्यवाणी लिएको छु। पूजनीय बुबा आमा र गुरुजन प्यारा भाइ बहिनीहरू, भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्नुहोला। भिडियोलाई सुरुवात गर्नु अगाडि कर्कट राशिका व्यक्तिहरूका लागि यो वर्षभरि नै शुभ रहेको देखिन्छ। भाग्यले साथ दिनेछ। 2.5 दशा लगभग अन्तिम चरण रहेको छ, अढैयाको दशा, र जसमा तपाईँको लागि यहाँ अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। कर्कट राशिको भाग्य चम्कनेछ, सोचेका कुराहरू पूर्ण हुनेछन्, धन धान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, आफन्तजनहरू मित्रको वृद्धि हुनेछ, शत्रुको नाश हुनेछ, रोग ऋण समस्याबाट मुक्ति प्राप्ति गर्ने योगहरू रहेका छन्। बृहस्पति केतु जस्ता शुभ ग्रह रहेका कारणले पराक्रम बढ्नेछ, जोस बढ्नेछ, हिम्मत बढ्नेछ, पेसा व्यापार व्यवसायबाट प्रशस्त लाभ लिन सक्ने देखिन्छ। सरकारी क्षेत्र, राज्य क्षेत्र, आर्मी, पुलिस, सेनापति, कृषि क्षेत्र, दुधजन्य पदार्थ र तरल पदार्थसँगै सम्बन्धित र घर जग्गा जमिन र विभिन्न क्षेत्रका इन्भेस्ट र स्टक मार्केट, अनलाइन डिजिटल मार्केटमा सुख समेत बढेर जानेछ र धन आर्जन गर्ने अवसरहरू छन्। विदेशको सौभाग्य जुरेको छ। शनि अशुभ रहनेछ र शनिको अढैयाको दशा पनि तपाईँकै राशिमा रहेको छ। यसले अशुभ फलदायक रहने भएका कारणले शनिका कारणले काम ढिलो हुन सक्छ, डर तरास हुन सक्छन्, यस्तो अवस्था आउन सक्छ। शत्रुहरू शनिका कारणले बढ्न सक्छन्, अनावश्यक खर्च शनिका कारणले हुन सक्छ, पाप कर्म शनिका कारणले बढ्न सक्छन्, मन त्यतातिर जान सक्छ, नराम्रो चिजको सेवन गर्न मन लाग्न सक्छ। यस कारणले गर्दा अन्त शुभ फल प्राप्तिका लागि शनि ग्रहको र राहु ग्रहको शान्ति गर्नु अवश्य तपाईँको लागि 2081 मा सफलता ही सफलताहरू प्राप्ति हुनेछन् र तपाईँको भाग्य पनि उदय भएर जानेछ। यसको आधारमा नत्र धन नाशका साथसाथै राहु र शनिले तपाईलाई पीडा दिनेछन्। साउन स्थान परिवर्तन र यसै गरी तपाईको लागि वैशाखमा काम बन्नेछ, सुख प्राप्ति हुनेछ। सूर्य मेष राशिमा उच्च राशिमा गोचर गर्नेछन्। ज्येष्ठमा अप्रियसित लाभ र करोडौं अरबौं रुपियाँको लाभ हुन सक्ने देखिन्छ। असार महिनामा धननाश र साउनमा यसै गरी पीडा पनि हुनेछ। साउन महिनामा स्थान परिवर्तन र घर जग्गा जमिन परिवर्तन, यात्राको योगहरू, भाद्र महिनामा हानि र नोक्सानी बढ्ने र असोज महिनामा शत्रु र सुख प्राप्तिको योगहरू, शत्रु नाश हुने र शत्रुमाथि विजय प्राप्ति गर्ने योगहरू, कार्तिक महिनामा स्वास्थ्य समस्या र मानहानि, मङ्सिर महिनामा आर्थिक सङ्कट र समस्याहरू र साथै हानि, पुस महिनामा तपाईँका शत्रुनाश र सुख वृद्धि, माघ महिनामा व्यर्थको यात्राहरू र धननाश र फागुन महिनामा स्वास्थ्य बारेमा चिन्ता र चैत्र महिनामा कुनै पाप कर्म बढ्न सक्ने र मानहानि, यी विभिन्न कारणहरू रहेका छन्। श्रद्धालु भक्तजनहरू, मैले भन्दैमा सुरुवातमा तपाईँ डराउनु पर्दैन, मैले मुख्य चिजलाई समेटेको थिएँ र विस्तार रूपमा हामी भविष्यवाणीमा जान बाँकी नै छ र उपायहरूको बारेमा पनि बताउने नै छु। यो वर्षभरि तपाईँका व्यापार व्यवसायबाट अत्यधिक लाभहरू प्राप्ति गर्न सक्नुहुनेछ, नोकरीमा सम्मान बढ्नेछ र आफूले गरेका कार्यबाट सफलता प्राप्ति हुनेछ। यो वर्षभरि दाम्पत्य जीवन सुखद रहनेछ, सन्तान सुखको वृद्धि हुनेछ, सन्तान र गर्भधारणका लागि शुभ समयको योगहरू 2081 साल कर्कट राशिका व्यक्तिहरूका लागि रहेको छ। कर्कट राशिका पूजनीय बुबा आमा र गुरुजन प्यारा भाइ बहिनीहरू, अब हामी विस्तार रूपमा अगाडि बढ्नेछौँ। यो भिडियो निकै महत्त्वपूर्ण छ। फेसबुक, ट्विटर, इन्स्टाग्राम, मेसेन्जरमा सबैजनाले सेयर गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र कर्कट राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने देवगुरु बृहस्पति र केतुको अनुकूल प्रभावका कारणले 2081 साल सुखी र राज जीवनको प्राप्ति गर्नुहुनेछ। कर्कट राशिका व्यक्तिहरूले आत्तिनु परेन, धैर्यता राख्नुहोला। जीवन आउँदैछ, सकारात्मक पक्ष आउँदैछ। शनि उच्च छन् भने अझै राजाको जीवन प्राप्ति गर्न सक्नुहुन्छ, शनि अडैया भए पनि। र शनि यदि खराब छन् भने केही अप्ठ्यारो, केही ढिलो बन्न लागेका कामहरूमा बाधाहरू हुन सक्छन्। आर्थिक उन्नतिको बाटो खुल्नेछ, सुतेको भाग्य खुल्नेछ, चारैतर्फबाट उज्यालो सूर्य जस्तै चम्कने योगहरू रहेका छन्। पेसा, व्यापार, व्यवसाय उल्लेखनीय र प्रगतिको प्राप्तिको योग छ। अब इन्भेस्ट गर्न र नयाँ व्यापार गर्नको लागि सही समयको प्राप्ति हुँदैछ। रोकेका कार्यहरूले कामको गति लिनेछ। दिन दुईगुना र रात चौगुना गरी प्रगति गर्ने योगहरू कर्कट राशिका व्यक्तिहरूका लागि पूजनीय बुबाआमा र गुरुजन प्यारा भाइ बहिनीहरूका लागि देखिन्छ। नोकरीमा प्रवेश गर्नको लागि, बेरोजगार हुनेहरूका लागि, नोकरी खोजी गर्नेहरूका लागि ठुल्ठुला इन्टरनेसनल र मल्टिनेसनल कम्पनीबाट जबको या अफर आउन सक्ने नोकरीको अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। नोकरीमा प्रवेश गरेर पदोन्नतिको योग अवश्य नै देखिन्छ। लामो अवधिबाट कुनै सरकारी क्षेत्रमा, प्राइभेट क्षेत्रमा तपाईँ हुनुहुन्थ्यो, तपाईँको प्रमोसन भएको थिएन, धनको वृद्धि भएको थिएन, उच्च पद प्राप्ति भएको थिएन, तपाईँको योग्यता अनुसारको काम पाउनु भएको थिएन भने अब ढिलो छैन, समय नजिक आइसकेको छ। खुसीका योगहरू मिठाई लिएर तपाईँ तयार हुनुहोला। मिठाई मुख मिठा गर्नका लागि पक्कै पनि यहाँहरूको लागि पदोन्नति, स्थान परिवर्तन, उच्च स्थान प्राप्तिको समयको सुरुवात हुँदैछ। कर्कट राशिका व्यक्तिलाई सामाजिक र प्रभावहरू बढेर जानेछन् र तपाईँको लागि जनताको प्रतिनिधि, समाजको प्रतिनिधि, देशको प्रतिनिधि, उच्च पद प्रतिष्ठामा बस्नेहरूका लागि राम्रो समयको सुरुवात हुँदैछ। वैशाख महिना 2081 साल 17 गतेबाट देवगुरु बृहस्पति आयभावमा गोचर गर्नेछन्। कर्कट राशिका व्यक्तिहरूका लागि 12 वर्षपछिको समय अवधिमा देवगुरु बृहस्पति तपाईँको लागि 13 वर्ष समय अवधिमा आयभावमा देवगुरु बृहस्पतिको वृद्धि हुनेछ। सातौं दृष्टि पञ्चम भावमा परेको छ, जसका कारणले बुद्धि, विवेक, सन्तान प्राप्ति, प्रेम रिलेसन अद्भुत चमत्कारीको योगहरू बनेको छ। देवगुरु बृहस्पतिका प्रभावले शुभ कर्मको प्रेरणा बढेर जानेछ र यहाँ प्रेरणा प्राप्त भइरहने पनि देखिन्छ। साथ सहयोग तपाईँलाई प्राप्ति हुनेछ। विद्यार्थीहरूका लागि लगनशीलता बढेर जानेछ भने अध्ययनले उचाइको बाटोमा समेत तपाईँको लागि पुग्न सक्ने गुरुको कृपा र आशीर्वाद रहेको देखिन्छ। भगवान विष्णुको कृपा समेत तपाईँलाई प्राप्ति गर्न सक्नुहुन्छ। मेहनतले विभिन्न रोजगारहरूका लागि जो बेरोजगारी हुनुहुन्थ्यो उहाँहरूलाई रोजगारीका सिर्जनाहरू भइरहनेछन्। उच्च सफलताहरू प्राप्ति हुनेछ, सफल भइनेछ। विदेश ताक्नेहरूका लागि यात्राको अवसरहरू प्राप्ति हुनेछ भने स्वदेश फर्किनेहरूका लागि नयाँ काम गर्ने अवसरहरू प्राप्ति हुनेछन्। देशमै केही गरौँ भन्नेहरूका लागि पनि सकारात्मक पहलको प्राप्ति र केही मार्गदर्शन अवश्य नै हासिल गर्न सक्ने गुरुका कृपाले, गुरुका प्रेरणाले त तपाईँलाई अवश्य नै प्राप्ति हुनेछ। देवगुरु बृहस्पति 2081 साल निकै शुभ रहनेछन्। आयभावको देवगुरु बृहस्पति तपाईँको लागि धन धान्य र सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। स्वदेशदेखि विदेशसम्ममा तपाईँकै चर्चा चल्ने योगहरू रहेका छन्। नयाँ नयाँ कामको अवसरहरू र भाग्यले तपाईँले मन मिल्ने प्रेम पात्र समेत जुराउनेछ। सिङ्गल हुनुहुन्थ्यो, प्रेमको खोजीमा हुनुहुन्थ्यो भने यो समय अब धेरै टाढा रहेको छैन।
2081 सालको भविष्यवाणी अनुसार जति पनि कर्कट राशिका पूजनीय बुबा आमा र गुरुजन प्यारा भाइ बहिनी इष्टमित्र हुनुहुन्छ उहाँहरूका लागि यो एउटा राम्रो अवसर, राइट टाइममा राइट काम गर्ने समयको सिर्जना भएको छ। मार्गहरूमा अलम्ब गर्नुका साथसाथै सन्तान सुख र एक्लो जीवन प्राप्ति गराउनेहरूका लागि शनि अलिकति असहज रहेको कारणले शनिको स्वस्ति शान्ति गर्नुहोला। एक्लो जीवन र वैवाहिक जीवनका मार्गमा भने केही अलिकति प्रभाव हुन सक्ने देखिन्छन्। साथै सन्तान सुख प्राप्तिको बलियो योग चाहिँ बनेको छ। गर्भधारण र सन्तान प्राप्तिको लागि राम्रो छ। शुभफल र तपाईँका लागि अशुभफल समाप्त भएर सत्कर्म, शुभकर्म र शुभ फलको प्राप्ति हुने नै योग 2081 साल कर्कट राशिका लागि बनेका छन्। तापनि यो वर्षभरि तपाईँको लागि राहु प्रतिकूल रहनाले स्वास्थ्य जस्ता बाधाहरू र केही फुजूल खर्चहरू, आर्थिक मन्दीहरू, व्यापारिकमा केही उतार चढावहरू भने देखा पर्न सक्छन्। यसको विधि विधान भनेको राहु शनि, यसै गरी तपाईँले स्वस्ति शान्ति गर्नु नै राम्रो हुनेछ, किनकि यो आर्थिक मन्दी र व्यावहारिक उतार चढावहरू देखा पर्न सक्छन् शनिका कारणले। र शनिको अडैयाको प्रभावले धनहानि र भौतिक सवारी साधन चलाउँदाखेरि क्षतिको योगहरू र चोटपटक दुर्घटनाको योगहरू भनेको छ। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नु, शनिदेवको 23,000 मन्त्र जप हवन आहुति गर्नाले तपाईँको लागि राम्रो हुनेछ। दैनिक रूपमा आफूले दक्षिण दिशामा फर्केर बेलुका बेलुकामा शनिको मन्त्र जप गर्नाले ओम सम शनिश्चराय नमः, शनिबारको दिनमा पिपलको रुखमा 7 पटक परिक्रमा गरी जल अर्पण गरेमा, जल चढाइदिएमा, तर्पण गरेमा तपाईँको लागि भाग्यको वृद्धि हुनेछ। 2081 सालको भविष्यवाणीमा यसले अलिकति शनिले चोटपटक, स्वास्थ्य बाधा, वैदेशिक रोजगारीको अलिकति केही ढिलो र केही आदि समस्या निम्ताउन सक्ने भएका कारणले सुरुवातमै तपाईँले यसलाई विश्वास जितेर अगाडि बढ्नुपर्छ, शनिको स्वस्ति शान्ति गर्नुपर्छ र यसै गरी विश्वास जितेर ठग्नेहरूले सताउन सक्छन् र यस्ता व्यक्तिसँग अलिकति सजग रहनुपर्ने हुन्छ। तेस्रो व्यक्तिका हस्तक्षेपका कारणले तपाईँको बाधा पुग्न सक्ने देखिन्छ। धर्मभावमा ज्येष्ठ 22 गतेपछि तपाईँको लागि राहु मङ्गलको युति सम्बन्धले केही आचरणमाथि प्रश्न उठ्न सक्ने प्रभावहरू धेरै रहेका छन्। प्राकृतिक कर्मदोष निम्ताउने हुँदा व्यवहारमा सदैव सजग रहनुहोला। जेठ 22 गतेपछिको र भाद्र महिनाको 14 गतेसम्म मङ्गल अनुकूलताले मनोकामना र इच्छाहरू पूर्ण गर्न सक्ने देखिन्छ। आर्मी, पुलिस, देशको प्रतिनिधि, जनताको प्रतिनिधि, समाजको प्रतिनिधि, गाउँ टोल समिति, छिमेकी आफ्ना विभिन्न प्रतिनिधि गर्दै अगाडि बढ्ने मङ्गलका कारणले प्राप्ति हुनेछन्। आर्मी, पुलिस, सेनापति, सरकारी जागिर लगायत देश विदेशमा बसेर आफ्ना दुःख सुख अगाल्नेहरूले मङ्गलको यो प्रतिकूल फलको प्राप्तिका कारणले राम्रो हुन सक्ने देखिन्छ। तर केही उपलब्धिहरू बाहिरिन सक्छन्। यात्रा कष्टपूर्ण पनि कहिलेकाहीँ शनिका कारणले हुन सक्ने देखिन्छ। सवारी साधन, मेसिनरी, पूर्जा बिग्रने भने शनिका कारणले बढी हुन सक्ने योगहरू रहेका छन्। व्यापार र व्यवसायमा तपाईँको असर गर्न सक्ने, समस्या पर्न सक्ने अनिष्ट ग्रहहरूका प्रतिकूल प्रभावबाट मुक्ति रही शुभ फल प्राप्ति गर्न तपाईँको सम्बन्ध ग्रहहरूको विशेष साधना गर्नुपर्ने 2081 सालको भविष्यवाणीमा कर्कट राशिका व्यक्तिहरूलाई पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरूका लागि रहेको छ। यसै गरी मुक्त रही सुफल प्राप्त गर्नको लागि विशेष गरेर यो साधना, पूजा, जप, अनुष्ठान गर्नु नै तपाईँको सदैव मङ्गलमय रहने देखिन्छ। यदि जीवनमा कुनै बाधाहरूबाट, अवरोधबाट पीडित हुनुहुन्छ र जीवनमा अब केही गर्छु भन्ने आशा जागेको छ भने तपाईँले पूजा आराधना गरी विशेष गरेर गणेशजीको पूजा गर्ने, मङ्गल दोष शान्त गर्ने, भगवान शिवको पूजा गर्ने, बङ्गलामुखी माताको पूजा आराधनाले र देवगुरु बृहस्पतिको सुफल प्रति छ तपाईँको लागि। कटु भैरव र छिन्नमस्त भगवती दुर्गा माताको पूजा आराधना गर्नाले र राहु केतुका ग्रह दोष लगायत तपाईँका लागि यी विभिन्न मुक्त प्राप्ति हेतुका लागि शान्त भई सुफल प्राप्त गर्नका लागि शनिको प्रतिकूल प्रभावबाट मुक्त प्राप्त गर्न इष्टदेव र हनुमान, महाकाल, काली, भगवती दुर्गाको उपासना गर्नुहोला। शनिबारको पिपलको रुखमा पूजा गरी जल चढाउनाले, तपाईँको पिपलको रुखको परिक्रमा गर्नाले, उपासना गर्नाले शनिको कृपा र आशीर्वाद तपाईँलाई बनिरहनेछ। 2081 सालको भविष्यवाणीमा सूर्य राशिका आधारमा असार, साउन, कार्तिक, फागुन महिना तपाईँका लागि स्वास्थ्यका लागि प्रतिकूल रहनेछ भने वैशाख, जेठ, असोज, पुस महिना आर्थिक शुभ फलदायक नै रहने देखिएका छन्। यदि तपाईँ कर्कट राशि हुनुहुन्छ भने पूजनीय बुबा आमा र गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने र लाइभमा साथ दिनुहुने हाम्रो यस्तो दर्शन परिवार लगायत म सबैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्दै नयाँ सालको शुभकामना टक्राउँदै अझै पनि हामी कर्कट राशिका बारेमा भविष्यवाणी गर्दैछौँ। कर्कट राशिको व्यक्तिहरूका लागि यो वर्ष वास्तविक अत्यन्त शुभ समय हो र पराक्रम, आँट, जोस, हिम्मत बढ्ने र पेसा व्यापार व्यवसायबाट प्रशस्त लाभ लिने, सुख समेत बढेर जाने। यो वर्ष राहु शनि अशुभ फलदायक रहे पनि तपाईँको यसले चाहिँ तपाईँले स्वस्ति शान्ति गर्नाले डर, त्रास, नेगेटिभ प्रभाव, नकारात्मक प्रभावहरूबाट हटेर शत्रुमाथि विजय प्राप्ति गरेर तपाईँको खुसी, सुख, शान्ति, समृद्धिको वृद्धि हुनेछ र पाप कर्मबाट पनि तपाईँको मन हटेर जानेछ र सत्य र असत्यको आफूले पहिचान गरेर अगाडि बढ्न सक्ने योगहरू रहेका छन्। राहु ग्रहको स्वस्ति शान्ति गर्नुहोला। वैशाख महिनामा धेरै कामहरू बन्नेछन् र जेठ महिनामा अप्रत्याशित लाभ हुनेछ। असार महिनामा धन नाश र साउन महिनामा स्थान परिवर्तन, यात्रा, भाद्रमा नोक्सानी, विभिन्न योगहरू रहेकै छन् र म विस्तार रूपमा अरू पनि धेरै कुराहरू यहाँहरूको लागि भविष्यवाणी गर्दैछु। र नोकरीमा मान सम्मान बढ्ने, यो वर्ष दाम्पत्य जीवनका लागि सुख र सन्तान सुख र गर्भधारणको लागि पनि समय धेरै राम्रो रहेको छ। पूजनीय बुबा आमा र गुरुजन प्यारा भाइ बहिनीहरू, अब हामी विस्तार रूपमा कर्कट राशिको लागि अझै भविष्यवाणी गर्दै गर्दै अगाडि बढ्नेछौँ। यहाँहरूले हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्। कर्कट राशि भएका व्यक्तिहरूका लागि यो वर्ष अद्भुत चमत्कार, सफलता र समृद्धि लगभग रहेको देखिन्छ। वर्षभरि नै बृहस्पति केतु जस्ता शुभ ग्रहले तपाईलाई नयाँ स्रोत र अवसरहरूको वृद्धि गरेर आयभावको गुरुले तपाईलाई धन धान्य र अनलाइन डिजिटल इन्टरनेसनल र मल्टिनेसनल बहुराष्ट्रिय कम्पनी, कल कारखाना, म्युचुअल फन्डबाट लाभ गराउनेछन्। विदेशी संस्था र अन्य क्षेत्रबाट लाभ दिलाउनेछन्। शनि राहुको प्रभावले शत्रु भने बढ्ने नै छन्। तपाईँको प्रगति देखेर जल्ने व्यक्तिहरू धेरै हुन सक्छन्। बीचबीचमा तपाईँलाई खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले दुःख दिन सक्छन्। खुट्टा तान्ने व्यक्तिहरू जीवनमा जोडिन सक्छन्। मुखको अगाडि मिठो र राम्रो बोलेर पनि तपाईँको विश्वासको विशेष गरेर विश्वास जितेर तपाईँको लाभ उठाउन सक्छन्। यस्ता व्यक्तिबाट जोगिनुहोला, मिठो र चिप्लो घस्ने व्यक्तिहरूबाट। यसका प्रभावले शत्रुहरूले बढी बढ्ने भएको कारणले समय हेरेर तपाईँको कमजोरी देखेर धक्का दिन सक्छन्। तर परिवारमा शुभ र मङ्गलिक कार्यको लागि आयोजना हुनेछ। विवाह, व्रतबन्ध, शुभ कार्य, भोज भतेरमा सहभागी हुने र विभिन्न धर्म कर्ममा सहभागी हुने योगहरू रहेका छन्। नजिकका व्यक्तिबाट भरपूर साथ र सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ। विजय प्राप्ति हुनेछ भने राहुको नकारात्मक प्रभावबाट तपाईँको लागि बच्न उपायहरू गर्दा धेरै राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने देखिन्छन्। पेसा, व्यापार, व्यवसाय, कल कारखाना तपाईँको लागि यो दृष्टिले यो वर्ष सामान्यतै रहिरहन सक्ने सम्भावना छन्। तर वैदेशिक क्षेत्र लगानी गर्नेहरूका लागि, इन्भेस्ट गर्नेहरूका लागि कृषि, पशुपालन, इलेक्ट्रिक र कपडाको व्यवसायबाट भने जस्तो आम्दानी प्राप्त गर्न सक्ने देखिन्छ। तर वैशाख पौष महिना तपाईँको धनमाल भने हराउन सक्छ, सजग रहनुहोला। आर्थिक दृष्टिले असार, असोज, माघ, फागुन महिना निकै सकारात्मक र शुभ फलको प्राप्ति पनि अत्याधिक हुने योगहरू रहेका छन्। श्रद्धालु भक्तजनहरू, पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, घर परिवार, आफन्तजनहरू शुभ छिमेकीसँगको सम्बन्धमा प्रेम रिलेसनलाई लिएर शुभ मङ्गलिक कार्यले बिग्रिएका कार्यहरू सम्पन्न हुने, घरमा सत्यनारायण पूजा, चण्डी, रुद्री आदि गराउँदाखेरि सम्बन्धलाई मजबुत बनाउने र प्रेम शत्रुसँग विजय प्राप्ति गर्न सकिने, प्रेमको सम्बन्धलाई नयाँ एउटा स्थापित गर्न सकिने, प्रेमलाई वैवाहिक जीवनमा रूपान्तरित गर्न सक्ने। असार महिना प्रेमका लागि प्रेमको घरको परिवारमा केही अप्ठ्यारो परिस्थिति चाहिँ हुन सक्छन्। कहिलेकाहीँ मानव जीवन हो, केही धैर्यता राख्नु आवश्यकता छ। अन्य जीवन शुभ रहनेछन्। शिक्षाको क्षेत्रबाट अत्याधिक सफलता र फलदायक नै रहेका छन् भने नतिजा राम्रो रहनेछ। प्रतिस्पर्धाका क्षेत्रमा व्यवस्थापन गरी विद्यार्थीहरूलाई बढी सफलता मिल्ने योगहरू रहेका छन्। पढाइ लेखाइ, विदेशको योगहरू, सामाजिक क्षेत्रहरूबाट राम्रो प्रतिफल र परिणामहरू, व्यवस्थापन, टेक्निकल विद्यार्थीहरूका लागि IT, engineer, doctor, शिक्षा क्षेत्रमा पनि यो वर्ष भने अलिकति कमजोर रहन सक्ने देखिएको छ। इलेक्ट्रिकसँग सम्बन्धित कार्यहरूमा अलिकति कमजोर रहन सक्ने देखिन्छ। विचार गरेर अगाडि बढ्नुहोला। पेसा, व्यापार, व्यवसाय, कल कारखाना, आफ्नो नित्य कर्म कार्यहरूका क्षेत्रमा यो रोजगारीको अवसरमा अत्यन्तै राम्रो शुभ फलको योगहरू रहेको छ। वैदेशिक रोजगारीको लागि भने अत्यन्त राम्रो योगहरू देखिँदैन र अलिकति विचार गर्नुहोला। र सुरक्षा निकाय, शिक्षा, राजनैतिक क्षेत्रका व्यक्तिहरूलाई, कला सङ्गीतका क्षेत्रका व्यक्तिहरूलाई व्यक्तिगत जीवनमा निकै राम्रो हुनेछ भने खेलकुदमा पनि निकै राम्रो फलको प्राप्ति हुन सक्ने देखिन्छ। अवजसहरूको सामना गरेर पनि विजय प्राप्ति र पत्रपत्रिका, चलाक र पहिरान, वेशभूषा र आबद्ध व्यक्तिहरूका लागि अत्याधिक लाभ हुने योगहरू विशेष रूपमा 2081 सालको लागि सफलतै सफलता देखिएका छन्। र स्वास्थ्यको विषयको कुरा गर्दा जति पनि यो कर्कट राशि हुनुहुन्छ, कर्कट राशिका व्यक्तिहरूलाई स्वास्थ्यमा केही समस्याहरू आउन सक्छन्, तर उत्तरदायीमा स्वास्थ्य सुधार भएर जानेछ। पुरानो रोग कम हुन सक्छ। राहु शनिका कारणले शरीरमा केही दुःख र केही घाउ चोटपटक, केही समस्याहरू आउन सक्छन्। स्वास्थ्यको विषय त्यति राम्रो, त्यति उत्तम चाहिँ छैन। यसमा अलिकति विचार गर्नुपर्ने अवस्था देखिन्छ। थप खर्चहरू बढ्न सक्छन्। सास, हड्डी, नसा, वायु विकार, स्वास्थ्यका समस्याहरू भने बढिरहन सक्छन्, स्वास्थ्यको ख्याल गर्नुहोला, राम्रो हुन सक्ने देखिन्छ। तपाईको लागि शुभ लकी नम्बर र शुभ अङ्क र शुभ रङ रहेको छ। 2081 सालको लागि पहेँलो रङ, हरियो रङ, खैरो रङ, पर्पल रङ, शुभ रङ तपाईको रातो हल्का आदि रङहरूको पर्पल क्रिम रङको पनि प्रयोग गर्न सक्नुहुनेछ। सेतोको रङ पनि तपाईको लागि शुभ रहेको छ। लकी नम्बर 2, 3, 6, 7, 12, 13, 16, 17, 27, 23 र यसै गरी 26 नम्बर निकै शुभ रहनेछन्। र यसै गरी तपाईका जीवनमा अनेक प्रकारका समस्याको सामना गर्दै आउनुभएको छ, कहीँबाट बाटो देख्नुभएको छैन, खुसी प्राप्त पाउनुभएको छैन भनेदेखि 2081 सालको लागि तपाईले विशेष रूपमा भगवान विष्णुको पूजा गर्नु, दर्शन गर्नु, आराधना गर्नु, उपासना गर्नु, विभिन्न कार्यबाट लाभहरू प्राप्ति हुनेछ। उच्च पद प्रतिष्ठा प्राप्तिको लागि दैनिक रोगीहरूलाई सेवा गर्नु, आफ्नो पितृदेवको स्मरण गर्नु राम्रो हुनेछ। प्रत्येक बिहिबार विष्णु भगवानको पूजा आराधना गर्ने, मन्दिरमा गएर दियो बाल्ने, असहाय दुखीहरूलाई भोजन गराइदिनाले राम्रो फलको प्राप्ति हुनेछ। बृहस्पति राहुको स्वस्ति शान्ति गर्न नबिर्सनुहोला। पिपलको वृक्षको रोपण गरेर यदि सेवा गरेमा विभिन्न ग्रह पीडाहरू कम भएर जानेछन्। ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र नयाँ सालको शुभकामना टक्राउँदै यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै।